यति दुःख गर्नुपर्छ है सुङ्गिक डार्लिङ, बवाल भइरहेछ होइन।
हेलो, गाह्रो छ नि, खानेपछि खाने पनि सजिलो कहाँ हुन्छ र हजुर।
यहाँ छ बोडी, अब त्यसलाई खोल्ने, त्यहाँ फाट्दैछ। अनि अब म चाहिँ यसले फाट्छ, यसले फाट्छ, म चाहिँ खन्छु। अनि यसले पनि अर्को गरेर यहाँ तलको चाहिँ अलिक सजिलो जस्तो छ निकालेर चट्ट।
खासमा त्यो काम गर्नुपर्ने चाहिँ तैँले हो मेरो भाइ, त्यति दामी छ तेरो।
अनि यहाँ पनि छ बोट, यता चट्टसँगले
बोट देखा बोट।
बोट त बवाल अनि हजुर गाह्रो छ होइन। तरुल भनेर मात्रै हुँदैन ल। हाम्रो चाहिँ हो कत्रा। अनि यहाँदेखि छरिया छ होइन। अब चाहिँ हामी निकाल्छौँ, निकालौँ कान्छ तानौँ। Hello, welcome back another my new vlog. अनि यहाँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आज चाहिँ मैले धेरै पछि भ्लग बनाइरहेको छु होइन गाइस, धेरै 2-3 महिनापछि नै। अनि आज चाहिँ मेरो दिनहरू यसरी सुरु हुन्छ, बिहानै उठेर होइन। अब म घाँस काट्न जान्छु। अनि फाइनली होइन मैले चाहिँ घाँस पनि काटिसकेँ, योहरूलाई डाले घाँस झारिसकेर पनि यहाँ छ त्यहाँ यहाँ। अब यो चाहिँ अनि वस्तुहरूकोमा लानुपर्ने हुन्छ होइन। मेरो वस्तुहरू चाहिँ यता तलतिर छ, यहाँ तलतिर। अनि म चाहिँ फाइनली घाँस तल वस्तुहरूमा पुऱ्याएर पनि, तलतिर वस्तुहरूमा पुऱ्याएर पनि आइसकेँ। अनि हाम्रो आजको सङ्क्रान्तिको खसी चाहिँ, खसी होइन त भाइ हो?
खसी त नि।
वाह, सङ्क्रान्तिको भाग अब मासु छैन सङ्क्रान्तिमा होइन। टङ्क कसले काटेको यो? टङ्कले।
के कोमाले काट्छु हौ सब।
अनि म चाहिँ अब खानाहरू खाइसकेर होइन, गाईबस्तुलाई घाँस दिएर, सुँगुरहरूलाई चारो दिएर म चाहिँ तरुल खान लागेको छु आज अब सङ्क्रान्ति मनाउनलाई होइन, झ्याम्पल बोकेर। अनि सो ढिलो भइसक्यो, अलिक छिटै जाने सल्लाह थियो मेरो चाहिँ, तर म मनोजको घरमा जाँदैछु। अनि अलिक ढिलो चाहिँ भइसक्यो अब, किनभने घरमा एक्लै छु नि त, बाबा मम्मी सबै तल आज झापा झर्नु भएको छ। अनि एक्लै यताउति गर्दा गर्दै ढिलो भयो। सुङ्गिकीको घर चाहिँ त्यहाँपट्टितिर हो, त्यसले मलाई पर्खिरहेछ। अनि अहिले चाहिँ अब म यसको घरमा पुगेर पनि होइन योसँग जाँदैछु। बोइ सुङ्गिक,
हेलो,
आज बनतरुल कति ल्याउने?
आज बनतरुल यसको भोलि ल्याउने,
वाह, ओइ कोरियन ब्याग बोकिस् त यार तैँले त।
कोरियन ब्याग नै हो। ओ अन्य लेखेको रहेछ नि त, अनि सायो पनि रहेछ यहाँ त।
कोरियन ब्यागै हो। 안녕하세요।
ल
साराङ। अनि योसँग चाहिँ आज हामी जाँदैछौँ होइन। अनि अब मैले एउटा झेम्पल बोकेको छु, यसले पनि बोक्छ। आज त कसम होला भारी पुग्ने गरी ल्याउने हो नि, सङ्क्रान्तिमा दह्रो हान्ने हो। अनि ओ यहाँ पनि देख्यो त एउटा, ओइ
सानो छ हौ यो।
ठुलो जस्तो छ त, टाल पऱ्यो भने भरे नभेटेको झोकमा र त्यही पनि हान्ने हो। तल यहाँ पहिला हेरौँ होइन ओइ, अनि बुद्धे बोलेको तल तल जाऊँ ल।
यहाँ
अन्त त्यति हेरौँ, अनि बुद्धे बोलेको तल तल जाऊँ। अनि चाहिँ हामी अहिले अब सुङ्गिक त फर्मको मालिक, ए फर्मको उमा अब यसको फर्महरू यहाँ छ होइन।
हेलो, ए अँ मेरो फर्मलाई पनि देखाउनु पर्ने छ,
इफ तपाईँहरू कसैलाई सुँगुरको मासु चाहिहालेमा हाम्रो सुङ्गिक फर्मलाई
सम्झिनु होला।
सम्झिनु होला। अनि यसको फर्म चाहिँ यहाँ छ होइन।
खै बुङ्गुर देखा त, बुङ्गुर
आमा मलले साला मलले मातेछ नि साग पनि।
बुङ्गुर देखा त।
वाह वाह म्या, म त केमा डुबेँ यार।
यो बुङ्गुर भनेको
ला साला बङ्गुरको उमै डुबेँ नि प्याचक्कै।
यो बुङ्गुर भर्खरै 2 महिनादेखि 3 महिना मात्रै लाग्दैछ। अहिले लगभग
साढे कति समथिङ 3 महिनामा होइन।
50 केजीको हाराहारीमा छ, 45 र 50को बिचमा छ। यिनीहरू त भर्खर 1.5 महिना पनि भएको
ओ यो त हिजो अस्ति मेरैदेखि लिएको नि होइन।
यिनीहरू त भर्खर 1.5 महिना पनि भएको छैन।
बाफ्रे, यत्रो यत्रो भइसकेको 1.5 महिनामा। ओ के दिन्छस् हौ?
म दिन्छु नि यहाँ एकदमै दामी दामी चारो दिन्छु।
बाफ्रे यार।
ऊ गु हेर्न नि, गु नै कति राम्रो छ,
मा अन्त
गु पनि मिठो।
अनि पेडिग्रीहरू दिन्छस् कि क्या हो कसले भने जस्तो?
तिनीहरू सबै दिन्छु, मिसाएर दिन्छु।
चक्लेट। वाह, सुँगुर त ला ला धानेछस् हो।
आज यहाँ चारो तिनीहरूले पोखाइदियो अनि रिसले धरो लात हानेको छु। अनि यहाँ चाहिँ यहाँ सुड्डीमा यिनीहरू चाहिँ ब्याउनेवालाहरू छ।
यिनीहरू ब्याउनेवाला होइन, अस्ति साँडले अँ अँ गरेको छ होइन।
साँडले थन्को लागेको छ यिनीहरूलाई।
साँडको तै हो कि के हो?
होइन होइन,
ए वाह, दुईजना रहेछ।
दुईवटा छ।
यसले पनि 4-5वटा ब्यायो भने, 9-10वटा ब्यायो भने 50,000 सिधै हो।
50,000 सिधै हो यिनीहरू।
लडेको छ। अनि हामीले अब तपाईँहरूलाई सुङ्गीको हाम्रो मनोजको फर्म पनि भिजिट गराइहाल्यौँ।
राँगा र भैँसीहरूलाई पनि देखाउनुपर्छ।
तर मलाई यहाँ चाहिँ यसको सबैभन्दा बबाल लाग्ने चाहिँ नि गाइज के भने नि, गाउँघरमा यो कराई हो क्या कसम होला। यो कराई चारो पकाउने कराई होइन, बाफ्रे।
राँगा र भैँसीलाई पनि देखा बेटा,
वाह, यत्रो छ नि यो कराई। भिडियोमा हेर्दा सायद सानो देखिन्छ होला कि, दुईजनाले बोक्नुपर्छ यार।
चारो पनि देखा।
ओ यो नुन हो, अनि यता मल छ।
हो
यो राँगा र राँगी छ यहाँ होइन।
मेरो बेमा काट्ने हो।
यो चाहिँ सुङ्गीकेको बेमा काट्ने बेहुला यता छ, तर जाँठा बेहुली कता छ अहिलेसम्म थाहा छैन।
बेहुली
अर्को झेम्बल बोक।
अर्को अलिक सानो भए चाहिँ राम्रो हुन्थ्यो।
अनि अब फेरि यहाँ खतरा खतराहरू छ नि त, फेरि यहाँ तपाईँहरूलाई त गाउँघरमा त देखाउनै गाह्रो छ नि। अब लाङ्सा त भन्नु होला नि हौ होइन। वाह, नमस्ते ढोक दियो।
उनीहरूको नाम पनि भन्दै
के हेन्सी कुन हो है? हेन्सी त कुन पो?
पल्लो ह्यान्डसम
ह्यान्डसम। अनि यो भुसडिया, ह्यान्डसम र भुसडिया।
भुसोडी। अरे बापरे, तर हिजो आज अलिक पैसा भुसडीको अलिक बढी यसलाई आइसकेको छ, त्यही भएर अलिक ह्यान्डसम त्यो देखिरहेको छ।
यसलाई लागेछ भुसडीको।
भोलि पर्सि यसको पालो आउँछ।
वाह वाह है ए ओ अनि कति छिटो क्या हामी त लगभग लगभग। अनि फेरि यहाँ हाम्रो खै कति करोडको कुलो, यो सिमेन्टेड कुलो वारपार थियो नि होइन?
बोट देखिहाल्यो त ऊ
हँ तिनीहरू त हान्नुपर्छ नि अब।
त्यहाँ सजिलो छ तिनीहरू।
अनि कहाँदेखि फेरि कुलो लिएको तल्लो कुलो चाहिँ?
एकैछिनमा त्यहाँबाट मैले लगभग लगभग 5 केजी जति झिकेको थिएँ।
अनि हामी अब यहाँ यो त उको पो रहेछ। अब हामी हाम्रो शिकारतर्फ लाग्यौँ है होइन। अब तपाईँहरूलाई तल पनि अझै देखाउने छौँ। अनि अब के भन्छ तल खनेर यताउति गरेर तपाईँहरूलाई आज चाहिँ फुल्ली हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला होइन। बिहान मैले सङ्क्रान्तिको लागि खसी काटेकोहरू पनि देखाइहालेँ तपाईँहरूलाई होइन, देखाएको छु। हेरिदिनु होला। ऊ त्यहाँ पनि छ बोट केटा, लु यतातिर बोर्डहरू छ होइन।
यहाँ त सकिँदैन केटा।
अनि हामी चाहिँ अब हाम्रो घर गाउँ त यस्तै छ हौ, वा कम्ता दामी छ भन्नु नि। बादल पनि कति सेतो,
कति सेक्यो
बादल पनि कति सेतो यार। ओ यो कुलो किन पानी नलिएको कुलोमा धेरै कुद्छ भनेर। ए ल छ। अनि हामी चाहिँ चट्टै सुट बुट कसेर होइन गीत सुन्दै चिलमा खुन्ने हो।
जुत्ता देखाउनु त।
यस्तो भयो त, ल म देखाउँछु है।
यो अस्ट्रेलियाबाट आएको जुत्ता हो यो।
होइन यस्तो चिने ए के अरे भनेपछि आफ्नै गाममा नि चिनेन।
किनेन।
ओके गाइस, अब तपाईँहरूलाई हामी देखाउँछौँ ल यतातिर।
बोट देखा, बोट बोट बोट
ओ बोट शिकारको लामा, ए ठुलो रहेछ त झाँट्ने।
ठुलो छ। आमै यहाँ आएको छ। अनि यता देखाइ, यहाँ छ।
खै हौ। ओ लु लु लु, एकैचोटि दुईवटा तिनवटा हानिदिउँ ल।
त्यसपछि यहाँ अर्को बोट पनि रहेछ। अब यिनी लाई आज मिठो हुने भयो।
लु आज भारी पुग्ने भयो, आज भारी पुग्ने भयो।
खसीको मासुसँग खाइने भयो आज।
ए पोखरी पहिला यो हानिदिउँ होला।
ओ यहाँ सिन्दुरको बोट पनि देखाइ, फलेको पनि रहेछ।
यो चाहिँ हाम्रो सिन्दुर है, गाउँले सिन्दुर। पहिलाको बाजेहरूले हाम्रो बोजूहरूलाई यही लाएर उनीहरूको सिउँदो रङ्गाइदिन्थ्यो अरे क्या। त्यही भएर पहिलाको बाजेहरूले हाम्रो बोजूहरूलाई होइन उनीहरूको यही यस्तो जस्तो राम्रो छ नि बोट त्यस्तै राम्रो, रङ त्यस्तै छ। अनि उहाँहरूको जीवन पनि एकदम मजाले रङ्गिन्थ्यो अरे क्या, सिउँदोले सिन्दुर सजाएको थियो। अहिलेकोहरूले त खै त्यो बजारको लाउँछ
यहाँ तल खने कता ठुलो
के हो के हो। यहाँ त कुलो आइरहेको रहेछ है। फेरि यता अलैँची बारीहरू छ होइन यतातिर चाहिँ। अनि हामी चाहिँ अब कहाँ खन्ने भनेर
यहाँको सुर्तीले अलैँची पो रोप्छ होला भनेको त उसको ढलिहाल्यो
ऊ हुँदैछौँ। को सुडी?
भाउजू।
ए ल अब हामी तपाईँहरूलाई खनेको पनि देखाउँछौँ ल।
यो हाम्रो राष्ट्रिय के भन्छ, राष्ट्रिय रुख पनि हो, फुल पनि हो, सिमलको
सिमल यसको रुवा पनि हुन्छ है, फुलेको बेला अलिक पछि रुवा पनि यसको होइन।
फुलेको पनि छ।
हो त रुवा जस्तै हुन्छ।
होइन, रुवाको बोट अर्कै हुन्छ, तर रुवा जस्तै एउटा त्यस्तै खालको यसको पनि रुवा हुन्छ।
यति दुःख गर्नुपर्छ है सुङ्गी डार्लिङ, बवाल भइरहेछ होइन।
हेलो, गाह्रो छ नि, दुःख खानु त्यति सजिलो कहाँ हुन्छ र हजुर।
यहाँ छ बोडी, अब त्यसलाई खोल्ने। त्यहाँ फाट्दैछ। अनि अब म चाहिँ यसले फाट्छ, यसले फाट्छ, म चाहिँ खन्छु। अनि यसले पनि अर्को गरेर यहाँ तलको चाहिँ अलिक सजिलो जस्तो छ निकालेर चट्ट। अनि यहाँ पनि छ
गर्नुपर्ने तैँले हो मेरो भाइ।
यता चट्टसँगले।
त्यति दामी छ तेरो। बोट देखा, बोट।
बोट त बवाल बवाल छ नि, अघि हामीले काटी पठाएको छौँ नि। यो हनी सिंह यहाँ हाम्रो निस्किँदैछ ल गाइस, होइन? अनि सातचोटीहरूले चाहिँ अलिक बिजोक बिजोक पारिरहेछ। अनि हजुर, गाह्रो छ, के गर्नु होइन? तरुल भनेर मात्रै हुँदैन ल गाइस। Yes, man. यता त पर्दैन होला हौ।
म तरुल देखाउँछु ल। तरुल देखाउँछु ल।
निस्किसकेको छ है, होइन सुङ्गिक?
ए, तरुल, तरुल, तरुल। देखिँदैछ कि छैन हौ?
अन्त भिडियो गर्नेलाई नै थाहा नभएपछि। अनि अहिले चाहिँ हामी जे होस् निकै मेहनत गरेर यत्रो यत्रो ढुङ्गा पल्टाएको छौँ यी, यत्रो यत्रो यी। अनि ऊ
खोलाको ढुङ्गा र देखा न।
माथिदेखि यहाँदेखि सर्र पारेर यसरी आएको छौँ होइन। तरुल चाहिँ यहाँ तल निस्केको छ, यी यसले कोटाइरहेको छ। ओ सुङ्गिक डार्लिङ।
यो ननिकालौँ ल हौ, तलको रहेछ।
अँ, होस्, होस्, होस्। अब ल। ओइ, नजिकमा लगेर देखा त ल। पसिना तपाईँहरू हेर्न सक्नुहुन्छ, गाह्रो छ नि हजुर, गाह्रो छ।
जाडो महिनामा यतिको पसिना बगाउनु।
जाडो महिनामा यतिको पसिना भयो नि त होइन। हाम्रो चाहिँ ओ कत्रा अनि यहाँदेखि छर्या छ होइन। अब चाहिँ हामी निकाल्छौँ। निकालौँ कान्छा, तानौँ। वाइड न, 0.5। अब सुरु भयो है।
ए, एकछिन न, ले न, म खिच्छु, तँ निकाल न।
ल।
कालो जस्तो देखियो त हौ।
वाह!
हे!
अर्को पनि ल। ल। तैँले रेदा रेदामा भनेको छ यार। आङ्गे मुमा, ओके, यो चाहिँ हाम्रो ऊ अनुसार।
निस्क्यो।
ए, टिका लाउनुपर्छ अरे। के माना गरेर ल खै, तँलाई पनि।
हात भरे चिलाउँछ मात्रै।
निस्क्यो गाइस।
ए, अनि गयो नारायण गोपाल बज्यो त।
ए, रेकर्ड भएन?
रेकर्ड भइरहेछ, तर नारायण गोपालको त खिचिरहेछ। अघि उसको हाँगाहरू छ हौ।
फेरि कान्छा यी। आमा, कलिलो नि। निस्किँदैछ है, निस्किँदैछ। यो।
अरे बापरे।
मिठो खालको निस्क्यो भन्छ।
5 केजी त पुगिसक्यो होला हौ।
बढी भइसक्यो यार। यो चाहिँ हेर्न ओइ कान्छा। यो त नि
कति सेतो नि, सफा नि।
कुहिरे जस्तो नि। कुहिरे कुहिरे निस्क्यो।
भित्रपट्टि पनि छ क्या हो केटा? अरे बापरे। ऊ आमाइ नि लाई लाई। ए, तरुल खन्दाखेरि आमामामा भन्नु हुँदैन भन्छ नि पहिला, होइन?
पन्जा दिए त मलाई। एकछिन अफ गर।
माथि।
निस्क्यो है। गर्दै तल झरिजान्छ है। उयो त
सानो छ नि।
tinggi namanya kapun अरे
हाम्रो तरुल,
हाम्रो तरुल हाम्रै हो र कान्छा।
लौ त गाइस, यहाँ त सनी लियोनीको फिगर जस्तो तरुल पनि निस्क्यो त हजुर। यस्तो राम्रो र यस्तो सेक्सी फिगर भएको तरुल पनि निस्क्यो हाम्रो गाउँमा।
मैले निकालिदिएँ होइन,
आज निकालियो सनी लियोनीले रोपेको जस्तो। र हाम्रो अब कम्प्लिट हुन लागिरहेछ, अब अलिकति बाँकी छ यहाँनिर, अलिअलि छ है, ठुल्ठुलो छ यहाँनिर
ल तर निस्क्यो नि त हौ, अनि चित्त बुझ्ने नै निस्क्यो कान्छा।
छ है, यहाँ निस्किँदैछ है। एउटै बोटमा हामीले यहाँ लगभग लगभग 7.5 किलो निकालिसक्यौँ,
अब अर्को पनि खुनिसकेको बराबरै हो।
त्यो पनि सानो बोटमा। भाइ मरी मेहनत गरिरहेछ,
भाइ दाइ सबै मेहनती हुने हो हामी।
निकालिरहेछ। यहाँ छ है हाम्रो एकदमै ठुलो तरुल चाहिँ।
उसको बाउ हो होइन, अनि यो नाति पनाति हाँगा बिगा जुजु बाजे के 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 हुँदै हुँदै टुङ्गियो।
यहाँ छ उसको नाति पनाति खनातीहरू होइन, भान्जा भान्जीहरू सबै यहाँ छ। यहाँ भित्र पनि छ नि हाम्रो झोला ठुलो छ, यहाँ सानो देखिएको हो।
खै फेरि यो हाँगा त गएको रहेछ त,
अब अझै यो आधी झोला जति छ नि यहाँ अझै पनि। भाइले गफ होइन नि, यहाँ निकाल्ने कोसिस गर्दैछ हाम्रो भाइले।
गफ होइन नि ल, साँच्ची नि फेरि
हामी चाहिँ यो ठाउँमा छौँ है त। यहाँ अलैँचीहरू पनि छ, यहाँदेखि पारी खोला पनि छ, यहाँ ठुलो रुख पनि छ।
यसको नातिहरू
लु निस्क्यो है, निस्क्यो है नाति पनातीहरू, अझै पनि नाति पनातीहरू निस्किसक्यो, भान्जा भान्जीहरू निस्किँदैछ होला सायद। ओइट, यहाँ हाम्रो मुनि अलैँची बारी छ। हामी चाहिँ खोलादेखि अलिकति वारी, अलैँची बारीदेखि अलिक भित्तामा छौँ है त गाइस।
अब चाहिँ यहाँ टिपिँदैछ होइन, ए झोला भरिहाल्यो, अब यति नै हो। अनि तल हामीले कस्तो कस्तो ढुङ्गा पल्टाइदिएको देखाइदिएन, यस्तो आएर यस्तो निकाल्छ।
यो चाहिँ हाम्रो मेहनत हो है हजुर। हजुर भन्ने शब्द फेरि कहाँबाट ठिक छ हजुर, आओ
हजुर ठिक छ हजुर,
खत्रै पाराले खुनेकै हो हामीले। त्यहाँबाट पनि कोसिस गरेको तर हामी असफल भइयो। अनि यहाँ हेर्नु होला ढुङ्गा, ढुङ्गाको चेप्चाबाट निस्क्यो
ढुङ्गाको चेप्चाबाट यी मिठो निस्क्यो गाइस।
तरुलको फुङ्गै फुङ्गा। ओहो बाबा,
जग्गामा हत्तुम्बा रहेछ ढिँगे, ठाडो लाँडो लाएर बोक्नुपर्छ। ए ल है, अब चाहिँ हामी खनेर पनि होइन, बन्दरले यति खनेर आएर पनि हामी चाहिँ अब यहाँ उ गर्दैछौँ। यहाँ बाफ्रे माइल दाइ बोकेको यस्तो बोक्नु न, माइल दाइ यस्तो बोकेर यस्तो गर्नु न होइन।
दुईटा खालको थियो झ्याप्पै
ओइ सुङ्गी बोक ल,
यो नि भात चाहिँ हालेको रहेछ।
यत्रो यत्रो छ नि फेरि सक्दैन नि फेरि ल।
दामी थियो। अब फेरि गर त, यस्तो गरेको जस्तै देखियो, यस्तो गरेको जस्तै।
अनि यहाँ यति धेरै छ यी होइन।
एक्स्ट्रा उयो भयो भयो,
अब यो भोलि चट्ट उसिनेर गर्ने
लाने कहाँ यिनीहरूले भात चाहिँ हाल्यो हाल्यो।
अघि पो गर्नुपर्छ त।
उपरमै पो थियो त यो त।
यताउति सरर उसिनेर चट्ट साइली खाने हो।
यो चाहिँ होला हौ, फेरि यहाँको टुप्पो भाँची गएछ।
कम्ता छ त, ख्याल ख्यालमै कम्ता छ त यहाँ।
यो
सिङ्कल ल्याउनु
बाफ्रे वनको वाह
मिठो त नि, बाफ्रे, ओहो मिठो मिठो दामी खालको।
बाँड्दैछ यहाँ चाहिँ होइन सुङ्गीकेले
सानो त यस्तो यस्तो गर्दा
फुलेको फुल।
यो मिठो खालको पनि लगेर जा, मिठो खालको लगेर, अर्को मिठो पनि लगेर जा।
अनि यो मिठो खालको रहेछ नि त होइन। आमा
यहाँ त अब कति र माथि दुई घर हो, यतिले दुई घर हगाइहाल्छ, यति पनि खाइसकिँदैन यहाँनिर। यो
होइन हौ, तिन भाग लगा न माइली दाइलाई, तिमीहरू धेरै राख न, म थोरै मात्रै लान्छु।
यति धेरै खाइसकिने पनि होइन हौ, भोलि यो झ्याउ पो हुन्छ, दुई तिनवटा खाइन्छ सक्यो। बरु बेच्नु लग्यो भने चाहिँ पैसा चाहिँ आउँछ ढुट्टै।
यत्रो दुःख गरेर बेच्नु
ल खै त्यो रातो झोला।
अनि अब यहाँ चाहिँ अब यहाँ चट्ट गर्ने भयो। तरुल यति भाग परेर अब चट्ट गएर यो चाहिँ सारेर राख्ने होइन। अनि भोलि पुसको पाक्य
माको खाक्य।
अनि पुसमा आज पकाउने होइन, भोलि खाने। अनि यति पुरा भाग परिरहेको छ होइन। अनि अब यति भन्दै यो भ्लगलाई चाहिँ होइन आज यहीँ टुङ्गाउनुपर्छ। अनि अब अर्को भ्लगमा भेट्नुपर्छ ल गाइस। चट्ट